तपाईँलाई स्वागत छ मेरो फर्स्ट मिनी भ्लगमा। गाउँ घर आएको पनि निकै दिन भइसक्यो होइन, यसो केटाकेटीहरू पनि कोही पनि भेट्दैन घुम्न जानको लागि पनि। अनि केटाकेटीको ठुलो जमात हुल बाँधेर मेरो पालो अजम्बरी डाँडा घुम्नको लागि निस्किएँ। अनि केटाकेटीहरूलाई यसो झोलामा पानी सानी पनि बोक है भनेर हामी उकालो लाग्यो, उकालो लाग्दै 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 माथि पुगेको थियौँ। बाटो पनि एकदमै घारी सानो चिप्लो होइन, पानी परेर शीतै शीत भइरहेको रहेछ। तैपनि हामी त्यस्तो झोर सोर फाँडेर हामी त कुद्दै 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 निस्क्यौँ। अनि निस्क्यौँ निस्क्यौँ जाँदै जाँदै माथि एकदमै सुन्दर दृश्य, पानी परेर भर्खर रहेको सुन्दर दृश्यहरू अवलोकन गर्दै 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 हामी माथि पुग्यौँ। अनि ठुलो बुवाको घरमा पुग्यौँ। ठुलो बुवाको घरमा त कोही पनि हुनुहुन्न रहेछ। ठुलो बुवाको निबुवा त फलेर एकदमै लडरम्म रहेछ। फेरि निबुवा देख्न साथ मेरो मुखमा पानी आइहाल्यो। अनि निबुवा सिबुवा टिपेर हामीले डाँडामा लगेर निबुवा खाने निदो गऱ्यौँ। अनि त्यस बुवा लगिसकेपछि त निबुवा फोरेर खायौँ नुन खोर्सानीसँग घोलेर। त्यसपछि त मलाई एकदमै त्यो सुन्दर दृश्य देखेर त्यो डाँडामा बस्ने बित्तिकै एउटा गीत गाउन मन लाग्यो। यसो युकेले निकालेर गीत गाउनु भनेर यसो स्वर तानी हेरेको, स्वरै आएन। अनि फेरि मैले केटाकेटीलाई लौ न त तिमीहरू गीत गाऊ भनेर यसो केटाकेटीहरूलाई गीत गाउन लगायो। केटाकेटीहरू हाँसेर मुर्छा पर्छन्। अनि मेरो पालो फेरि हामी त्यहाँबाट एकैछिन पछाडि बसेर फर्क्यौँ।